पिर नगर, राम्रोसँग जाऊ। सहरतिर गाडी हुन्छ, आफ्नो ख्याल गर।
पनि होस् त खर्च आन्टीकोमा गइहाल्छ अनि आन्टीले यताउति दिइहाल्छ नि।
हो। होइन होइन, मान्छेको के भर छोरी, आफ्नो पाकेटमा दह्रो भएपछि अब दह्रो हुन्छ नि छोरी।
बाबा,
ओइ।
अब म परदेशतिर लाग्नु पर्यो बा, अब पासपोर्ट बनाउन काठमाडौँतिर जानु पर्यो। साह्रै दुःख भयो बा तपाईँले यहाँ अब।
खै मान्छेहरू ठाउँमा धेरै दुःख हुन्छ भन्छ छोरी, के जानु, बरु यतै दुःख सुख गर, यतै बस।
होइन बाबा, जे भए पनि अहिले तपाईँ अलिकति भए पनि हिँडडुल गर्न सक्नुहुन्छ, खेतीपाती पनि गर्न सक्नुहुन्छ। अब काठमाडौँतिर नजाने भनिहाल्नुभयो, तपाईँ यतै के गर्नु, म अलिअलि भए पनि कमाइ ल्याउँछु नि बाबा। पछि अब बुढेसकालमा जेनतेन खेतीपाती गर्न सक्दैन, ओह्रालो उकालो हिँड्न सक्दैन। अब अलिअलि पैसा कमायो भने यसो पसल ससल थाप्यो, खानापिना त हुन्छ नि त बा।
हुनु त हुन्थ्यो छोरी, खै तिमीहरूको इच्छै छ भने जाऊ छोरी, अब के भन्नु र मैले त खै।
हुन त हो बाबा, अब इच्छा त इच्छा भन्नुभन्दा पनि इच्छा भन्नुभन्दा नि बाबा अब बाध्यता हो होइन, जानु त पर्ने हो। तर ऋण दिन्छ कि दिँदैन होला है बा? पासपोर्ट पनि बनाउनु पर्यो।
खै ऋण त त्यो त यसो दाजुभाइले साथीभाइले यसो खोजेर पनि देउला नि छोरी, अब के गर्नु, जाने भए त।
जानु पर्यो बा। तपाईँ एक्लैले यता अब तल माथि उकालो ओह्रालो गर्नुहुन्छ, खेतीपाती छोड्नु सक्नुहुन्न भने काठमाडौँतिर जानु बाबा, छोडिदिउँ यो कुराहरू।
खै यतै बस्छु छोरी, जान त उता त जान्न होला, यसो खाएर बसिहाल्छु नि।
त्यस भए म अब दसैँ पनि सक्यो बा, जानु पर्यो म पासपोर्ट बनाउन। अलिअलि पैसा छ कि।
छ अलिअलि त पुगेन भने यसो सापरी गर्नु पर्ला, यसो खोज्नु पर्ला नि छोरी, के गर्नु।
अब दसैँ पनि सक्यो बा, अलि चाँडै जानुपर्छ क्या हो भोलितिर।
खै छोरी, झन् मलाई त दिक्कै भयो, दसैँ आयो छोराछोरी रमायो, दसैँ गयो बाबामा समायो भन्छ साहुहरूले, के गर्नु अब, समाउनु आउँछ होला, आए पनि तिर्छु यसो उसो खोजेर पनि।
म त अब भोलितिरै लाग्नु पर्यो बाबा। अलिअलि यसो ऋण खोज्नु भरेतिर अलिअलि छ भने पासपोर्ट बनाएर एप्लाई गरेर आउनु पर्यो बाबा।
हुन्छ हुन्छ, बुझेर काम गर, म त केही बुझ्नु सक्दैन। खस्ला धेरै नेपालीहरू अलिकति ठिक हुँदैन भन्छ, हुनु त नेपालीले नै पठाउने हो, त्यही भन्दा पनि विचार चाहिँ गर।
ल ल बाबा, भोलितिर जानु पर्यो। हस्। हेलो साथीहरू एभ्रिवान, म चाहिँ पासपोर्ट बनाउनको लागि काठमाडौँ जान लागिरहेछ। यहाँ बाबाले चाहिँ पैसा गन्दै हुनुहुन्छ। कति ल्याउनु भएको बाबा?
लियो नि छोरी, 20-25 हजार मागेर लिएको नि, अब साउ काटेर आफ्नो छैन, अनि अब दिनु पर्यो भाग लाएर, तिमीले फेरि जान्दैन, जान्न त जान्छन्, चलाक चाहिँ छुट्टाएर दिनु पर्यो है।
ल्याउनु भएको? हस्, कति ल्याउनु भएको बाबा? ल भन्नु।
छ 22-23 हजार जस्तो दिनु पर्यो नि।
हस् बाबा।
1 2 3 4 5 गिग नि सोम ब्ली ङा डु निस ब्रद कु चुई 11 12, यो 12,000 पासपोर्ट बनाउनु छोरी हेर छुट्टाएर दिएको।
ए यो 12,000 चाहिँ पासपोर्टको बाबा?
अनि 1 2 3 4 5 6, 6,000 चाहिँ यताउता यहाँबाट जाँदा काठमाडौँ पुग्दा गाडी भाडा यताउता, यो 6,000 चाहिँ छुट्याउँदै दिएछन् त्यहाँ।
ए यो 6,000 चाहिँ बाबा? ए अँ, त्यो चाहिँ किन बाबा?
त्यहाँबाट 1 2 3 4 5, यो 5,000 चाहिँ कसैलाई नदेखाउने,
किन बाबा पर्दैन यो अब?
आफ्नो सेपरेट राख्नु छोरी।
होइन बाबा पर्दैन, म आन्टीकोमा गइहाल्छ, तपाईँलाई पनि होस् त खर्च, आन्टीकोमा गइहाल्छ अनि आन्टीले यताउति दिइहाल्छ नि।
हो होइन होइन, मान्छेको के भर छोरी, आफ्नो पाकेटमा दह्रो भएपछि अब दह्रो हुन्छ नि छोरी, कसैलाई नदेखाउनु, आफूलाई इमर्जेन्सी पर्दाखेरि मात्रै चलाउनु है छोरी। यो 5,000 चाहिँ सेपरेटमा राख्नु, छुट्याएर भोलि मैले यसरी अहिले दिएको जस्तो है।
हस् बाबा। कति हजार? 5,000 चाहिँ मेरो ड्याडीले कसैले नदेखाउनु रे सेलिब्रेटी, 6,000 चाहिँ अब यताउति गाडी भाडाको लागि, अनि 12,000 चाहिँ पासपोर्टको लागि।
गाडी भाडा पासपोर्ट लागि।
बाबाले खोजी खोजी मलाई ल्याउनु भएको छ साथीहरू। बाबाको सपना पुरा हुन्छ कि हुँदैन थाहा छैन। अब जान्छु, आज जान लागेको।
मान्छेहरू नेपालको धेरै दलाली हुन्छ छोरी, आफू अलि चलाख बन्नु, चलाक बन्यो, भोलि पर्सि जाने बेला त मेन पावरमा मै जान्छु नि बुझाउनु।
हस् हुन्छ बाबा। बाबाको माया नै यस्तो हो क्या, बाबा आमाको माया नै। जे होस् अब 5000 चाहिँ बाबाले सेपरेट आफ्नो लागि राख्नु भन्नुभएको छ। बाबा मम्मीको माया भने यही हो साथीहरू। अब म चाहिँ लाग्यो अब काठमाडौँतिर, बाबाको सपना पुरा हुन्छ हुँदैन, अब मेरो पनि सपना पुरा हुन्छ हुँदैन, अब बाहिर जान्छु भनेर त्यही भएर बाबाले ऋण काटेर, कहाँबाट ऋण काटेर ल्याउनु भएको ड्याडी?
ऊ तल गाउँतिर गएर ल्यायो नि छोरी।
ए हस्,
खुट्टा मात्रै ढोग्नु सकेन, नभए त हात त दसाम्नी जमले पारेर ल्याएको यसरी। ल त्यो हजुर लानु भयो।
ठिकै छ बाबा। बिचरा मेरो बाबा हेर्नु न साथी, घरको बार्दलीमा उभिएर मलाई हेर्नु भएको छ क्या, माथि हेर्नुहोस् न। बाबा म गयो है, पासपोर्ट निस्किसकेपछि खाडीमा भयो नि एप्लाई गरेर आउँछु, भिजा लाग्यो भने सहर लगेर राख्छु नि बाबा, पिर नगर्नु ल।
मेरो पिर नगर, राम्रोसँग जाऊ, सहरतिर गाडी हुन्छ, आफ्नो ख्याल गर है। ल हुन्छ।
ल ल बाबा ल, राम्रोसँग बस्नु है, म गयो। बिचरा मेरो बाबा रोइरहेछ। गयो बाबा, बाई बाई, चिन्ता नगर्नु ल। बिचरा मेरो बाबा है।